ए सरी सरी लागेछ, सरी सरी। हेलो, यताबाट आऊ, यताबाट आउने। फेरि हाम्रो रोजितको फेरि चाकै छैन के, चाकै छैन अनि हिलो या डेन्जर भएर हिजोको रमाइलो छ। ल जडीबुटी आइपुग्नु लाग्यो अहिले चाहिँ ट्याक्क। So hello beautiful people, welcome back to my channel RR Vlog छ। हजुरहरू सन्चै आराम हुनुहुन्छ होला, म एकदम सन्चै आराम छु भनौँ। अनि म चाहिँ मास्तिर निस्किन लाग्यो काठमाडौँतिर। के हो यार, पानी पर्छ कि क्या हो, यस्तो भइरहेछ, धुम धुम्म भइरहेछ, आकाश पनि यस्तो छ। अहिलेसम्म घाम चर्किरहेको थियो, अहिले एक्कासी के हो पानी पर्ला जस्तो भइरहेछ। अनि म आज काठमाडौँ आएको किनभने भोलि दिदीको फ्लाइट छ है, मेरो दिदीको बाहिर जानु लाग्यो, अनि भोलि फ्लाइट छ। आज चाहिँ गएर भोलि बिहान 7 बजीभित्रमा एयरपोर्ट छिरिसक्नु पर्ने। अनि फेरि यहाँबाट अब उता भ्याउँदैन नि त, यहाँबाट जानुपर्छ, पाँचखालबाट उहाँ काठमाडौँ पुग्नुपर्छ, भ्याउँदैन। आज उतै गएर होटलतिरै बसौँला, अनि भोलि बिहानै उसलाई छोडेर अनि म चाहिँ घरतिर फर्किनु पर्ने हुन्छ है। त्यही केटा म चाहिँ अहिले निस्किनु लाग्यो। यस्तो भएर पानी चाहिँ नपर्दै हुन्थ्यो यार केटा हो, पानी पर्दैन बिजोग हुन्छ। अस्ति नै एक दिन यस्तो मजाले चुट्याएको थियो नि पानीले। ल केटा हो, अब चाहिँ निस्किनु पर्ने हुन्छ।
त्यति टुक्रो 50 रुपियाँ।
के त्यति टुक्रोलाई 50 रुपियाँ लियो अरे? कहाँबाट ल्याएको थियो?
बेसबाट कि बेच्छ त त्यो साइकलमा।
त्यो माथि चोकभन्दा माथि के
त्यो साइकलमा बस्छ त त्यो बाटोतिर।
साइकलमा बस्छ कहाँ
त्यहाँ बस्छ त यस्तो टेप त्यो गाडीको।
है? केटा म पसलमै छु ट्याक्क। बाइक यहाँ छ, यहाँ लाइट नबल्ने भएर चाहिँ हाम्रो भाइले बनाइसक्यो है। यहाँ भाइले सामान मिलाउँदैछ, यहाँ साइड लाइट जलेको थियो, साइड लाइट फेरिदिइसकेको छ। ट्याक्क भएर अब निस्किनु पर्ने हुन्छ है। त्यही केटा ल, अब भोलिसम्म म हुँदिनँ, भोलिसम्म म हुँदैन, यहाँ भाइ एक्लै हुन्छ ट्याक्क है। केटा ल, अब निस्किनु पर्ने हुन्छ, कुरा गर्दै होला है त। ल केटा हाल्न हाल हाल ल केटा, अब म निस्किनु पर्ने हुन्छ है। पानी पर्ला जस्तो भइरहेछ, पानी पऱ्यो भने ल्याङ हुन्छ यार गएमा। ल म चाहिँ निस्किदिएको है, पानी चाहिँ नपर्दै हुन्थ्यो यार, तनाव छ जिन्दगी। पानी पऱ्यो भने भिजो ओइ सेट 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 ब्यागै खस्तिर। मलाई पहिला यहाँ औषधि दिनु छ यार। मलाई हिजो रोटी खाएको थिएँ, अनि हिजो बेलुकातिर रोटी खाएको थिएँ। हिजो रातिबाट मलाई टोइलेट लाग्यो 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 लागेछ, तनाव भइरहेछ भने बिजोक रमाइलो छ यार। औषधि लिनुपर्ने छ, पखाला लागेर तनाव भइरहेछ है। औषधि पखालाको।
पखाला लाग्यो? कतिचोटि लाग्यो बिहानदेखि?
हजुर
बिहानदेखि कतिचोटि लाग्यो?
बिहानदेखि होइन, हिजो बेलुकाबाट लागेको। हो त
यो दिनको 3 पटक खुवाउनु, यसरी हुन्छ।
खुवाउनु होइन, मलाई नै हो।
आफैलाई हो, आफै खाने दिनको 3 पटक।
बिहान दिउँसो बेलुका।
3 टाइम गरेर खाने।
ल पानी पऱ्यो केटा, पानी पऱ्यो मामफुली, नभन्दै पानी पऱ्यो यार। ठ्याट जहिले यस्तै हुन्छ न, जहिले पनौती लाग्ने दिन हुँदो रहेछ क्या, जहिले म निस्केकै बेला यस्तै हुन्छ। पानी पर्ने, कहिले के हुने, लौडा लसुन इधर उधर यस्तै भइदिन्छ भनेको मामफुली। पानी पर्यो। अब धुलखेलको बाटो के छ हौ, कस्तो बनाएको छ थाहा पनि छैन। धुलखेलको बाटो नहिँडे पनि धेरै भयो। अनि अस्ति न सायद बनायो होला, किनकि पिच गरे भन्थ्यो अस्ति, पिच गरे होला। एक महिना जति बन्द भएको थियो नि त पिच गर्नको लागि, बाटो बनाउनको लागि। बाटो बनाएको छ कि अहिले के छ हो। अनि हाम्रो अर्को रोजित साथी आउँदैछ काठमाडौँबाट, अनि हाम्रो दिदी यहाँ धुलखेलमा छ है। भाइ भान्टे ठुलै आयो त यार। दिदी चाहिँ धुलखेलमा छ, अनि अब हामी उता रोजित साथी आउँदैछ, अनि हामी जानुपर्ने हुन्छ धुलखेलबाट सिधै दिदीलाई लिएर चाबी चाबेलतिर जानु पर्ला आज है। अनि आज उतैतिर बास हुन्छ, उतै बास बस्ने। अनि किनकि अब भोलि बिहान 7 बजेको फ्लाइट छ, ए हो कि 7 बजे एयरपोर्टभित्र छिरिसक्नु पर्ने भनेको अरे। अनि फेरि हामी यहाँ पाँचखालबाट उहाँ काठमाडौँ एयरपोर्ट पुग्नु त अब भ्याउँदैन नि त, ढिलो हुन्छ नि त, कि बिहान 5 बजे हिँड्नु पऱ्यो। अनि त्यही भएर भ्याउँदैन भनेर आजै जानु पऱ्यो होइन, त्यहाँ बास बस्ने। अनि भोलि ट्याक्क बिहानै छोडिदियो, आनन्द नि त होइन भनेर चाहिँ आज जान लाग्यो। अनि अब पानीले के गर्छ एकछिन उता, अब आज यही त हो नि होइन, अब भोलिबाट त हुँदैन नेपालमा। अनि आज यसो चिडियाखानातिर घुम्न जाउँ न, घुमेर नि आउँ, अनि बेलुकातिर ठ्याक्क त्यहाँ बसौँ भनेर भनेको थियो। पहिला हामी यहाँबाट रुम उता चाबेलमा रुमतिर जान्छौँ, होटलतिर जान्छौँ, होटलतिर बस्छौँ, सामानहरू राख्छौँ, अनि चिडियाखानातिर यसो जाउँ न, यसो घुमेर आउँ, आज यही त हो भनेर भनेको थियो। अनि ठिकै छ नि त भनेर अब निस्केको। अब पानीले चाहिँ साथ दिन्छ कि दिँदैन थाहा छैन है। पानी सुरु भइसकेको छ, अब रेनकोट ओढ्ने स्थिति आइसक्यो जस्तो लाग्यो। पानीले जहिले यस्तो हेर बिजोग गराउँछ भनेको। सो ब्युटिफुल गाइज, ए के भन्नु होला थिएँ, के भनेछु मैले, मजाले धुलेर आइसकेँ है। अनि पानी परेर चाहिँ अलिक बिचबाटै भ्लग चाहिँ अफ गरिदिएँ मैले, क्यामेरा पनि झिकेर राखिदिएँ, किनकि अस्ति नै पानीमै भ्लग बनाइरहेको थिएँ, त्यो गोप्रोमा प्रब्लम आइरहेको थियो। अनि फेरि फुट्याइन्छ नि त, पानी छिर्छ, प्रब्लम दुइटा थियो। अनि त्यही भएर क्यामेरा झिकिदिएको है, म धुलेर आइसकेँ। अनि यस्तो छ, बाइक चाहिँ यहाँ तल छ, देख्न सक्नुहुन्छ यहाँ छ है। म चाहिँ यहाँ धुलिखेल ओम शान्तिमा छु है। अब दिदी यहीँ बस्छ, यहीँ बस्छ नि त, ओम शान्तिमै बस्छ नि त। अन्त भएर अब अहिले यहीँ ओम शान्तिमै छु होइन। पानी परिरहेको थियो, अहिले चाहिँ पानी रोक्यो केटा हो है। यस्तो छ यता, यस्तो छ। अब निस्किन्छु, रोजित साथी उताबाट आउँदैछ, कोटेश्वरबाट आउँदैछ। पानी परिरहेको थियो अरे भन्थ्यो, पानी ठुलो परिरहेको छ अरे, आउँदैछु भन्थ्यो। अब एकछिन टाइम लाग्छ होला, ऊ आउँछ अनि यहाँबाट सिधै निस्किनु पर्ने हुन्छ है। अहिले चाहिँ त्यही हो, बसिरहेको छु, पानी परिरहेको छ, अलिअलि सिमसिम परिरहेको छ, अहिले ठुलो परिरहेको थियो, त्यहाँनिर भिडियो गर्न, त्यही हो। अब अहिले पछि साथी आउँछ अनि यहाँबाट निस्किने बेला टक्क भेट्नुपर्छ है त। ल यो gang, so let's see guys, अब म चाहिँ निस्किनु पर्ने हुन्छ है। यहाँ दिदीकोमा एकछिन यहाँ बसिरहेको थिएँ। रोजित साथी खोइ त कता हो, म आयो भन्थ्यो। हेलो हेलो ओइ रोजित साथी आएर, रोजित हेलो यताबाट आऊ, यताबाट आउने। बिचरा साथी उहाँ काठमाडौँदेखि भिज्दै भिज्दै आइरहेछ है, मैले बोलाएको यहाँ साथी हुन्छ भनेर। त्यही हो केटा, माया छ धेरै धेरै। आऊ न आऊ। ए के भयो, किन अर्जेन्ट बोलाएको? हामी निस्किँदै थियौँ त यार, के छ?
के बिजोग भएर आइदियो यहाँ पछाडि हेर त।
ठिक छ यार, के भएर ढिलो भयो? ल ठिक छ नि त, हिँड आऊ।
छिटो आउन, मलाई उयो भयो क्या, मुतायो क्या।
के भयो? आऊ न उयो टोइलेटमा आऊ न, आऊ। म त किन छिटो छिटो भन्छ भनेर त आऊ। बाइकै लिएर आऊ, यहाँबाट तल जाऊ त, यहाँबाट तल जाऊ, त्यहाँ तल मेरो बाइक छ, जाऊ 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 जाऊ, हो सिधै जाऊ। ए ल फाइनली thank so much हाम्रो रोजी साथीलाई है, बोलाएको साथ मलाई साथी हुन्छ भनेर। अनि काठमाडौँदेखि आएको छ है, धेरै धेरै धन्यवाद साथी। ल हामी दुईजना आएको छौँ, अब चाहिँ हामी टक्क दिदी हामी निस्किनु पर्ने हुन्छ साथीहरू। ल धेरै धेरै माया छ, thank you so much. आइदेऊ है त। ल बाइकतिर मोटो भ्लग टक्क घर जानुहुन्छ ल। म धुलिखेलबाट निस्किएँ है, हाम्रो साथी पनि आइसकेको छ, रोजित अगाडि छ है। ए एउटा गाडी एउटा ट्याक्सी गरेर ट्याक्सीमा हालेर जानुपर्ने रहेछ, फेरि अब हामी नै फर्किनु पऱ्यो नि त। अनि हामी फेरि अब बाइकमा हिँड्ने मान्छे, अनि बाइक यताउता त्यही झ्याउ भयो कि, अनि त्यही भएर हामी चाहिँ बाइकमै गएको है। रोजित साथी र दिदी अगाडि छौ, रेनकोट ओढेर हिँडिरहेको छ। मैले चाहिँ रेनकोट लगाएन है, किनकि पानी सिमसिम हल्का मात्र परेको। अब थोरै भ्लग पनि त बनाउनु पऱ्यो होइन केटा हो, त्यही भएर मैले चाहिँ यत्तिकै रेनकोट लगाएन। पानी ठुलो पऱ्यो भने चाहिँ अहिले लगाउँछु म चाहिँ। छ्या बिजोग बनाइदियो यार, तर पानीले यस्तो हिलो न हिलो। भोलिको फ्लाइट छ, फेरि रोजितको पछाडिको बाइकको टप पनि रहन्छ, सब पछाडि हिल्लै हिलो भइरहेछ। पानीले बिजोग बनाइदियो यार। छ्या छ्या मामफुली बनेपा आइपुग्यो। यस्तो बिजोग भयो कि, यस्तो बिजोग भयो कि बाटोको हालत देख्न सक्नुहुन्छ, यस्तो खतम छ नि मा कसम। पानी परेपछि त कसम भनेको मा हिँड्नै मन नलाग्ने के, यस्तो हिलो छ नि। मान्छे के मुडमा हिँड्दा हुन्छ, पुरै हिल्लै हिलो भइदिन्छ, मुडै अफ हुन्छ क्या। अनि यस्तो विधि बिजोग भएको त छ्या बाटो त है, अति यार अति अति नै छ बाटो त। गएर यो हुँदा खाँदाको बाटो चाहिँ भत्काउनु नहुने हो क्या खासमा। यो भएको बाटो नि भत्काइदिएको छ, बिजोग छ। नालाकै बाटो जानु पर्ला। यताको बाटो त त्यस्तै हो, पुरै पुरै झन् डेन्जर छ यताको बाटो। छ्या बिजोग भएको र बिजोग, आलु जस्तो मुला। यता त पानी पनि परेको रहन्छ नाटक्ने, यस्तो पारो तातिन्छ यार। अहिले त्यस्तो विधि पुरै हिलै हिलो सहेर आएको थियो, अब यता पानी नै छैन, यता चाहिँ दिमाग खराब गरिदिन्छ। अहिले चाहिँ मजाको घाम छ अरे क्या, अहिले चाहिँ मजाको एकदम मजाको घाम चर्किसक्यो माटोक्ने हो भने हिल्लै हिलो भएको थियो है चाहिँ। अहिले चाहिँ मजाको घाम चर्क्यो ल, दिमाग खराब गर्छ यार पानीले पनि। बल्ल भने चाहिँ आनन्द आयो है मामफुली, पानी परेको छैन, ढुक्क बाटो नि सुक्खा छ खाली, यति भए पो पानी परिदिन्छ गज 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 हिलो, अनि यहाँ उहाँ इधर उधर लौडा जस्तो छ बाटो पनि। अनि बाटोले गरेर नि हिँड्न मन नलाग्ने क्या, के गर्नु। सो अब एयरपोर्टतिर एउटा कोठा खोज्नु पऱ्यो रुम, अनि रुममा बस्नुपर्छ है। यो सामानहरू सब रुममा छोडिदिन्छौँ, अनि सायद एकछिन यसो घुम्छौँ होला कतै, अनि आज यतै बास हुन्छ हाम्रो। भोलि 10-11 बजीलाई चाहिँ म घर फर्किनुपर्छ है, किनकि उता आफ्नो पसलमा नि अब काम गर्ने भाइ मात्र छ, उसलाई छोडेर आउँछ त्यत्तिकै है। निस्किनु पर्छ बिहान चाँडै। हिजोको रमाइलो छ। ल जडीबुटी आइपुग्नु लाग्यो अहिले चाहिँ ट्याक्क। ए सरी सरी लागेछ, सरी सरी। जाममा चाहिँ हो, जडीबुटी आइपुग्यो है। ओइ 110 सेकेन्ड आमा,
धेरै चलाउन सक्दैनौ। हेर हेर त।
के हो रे, भेट्ला नि भाइ फेरि।
हिजो अस्तिको भिडियो हेरेर हाँसे हाँसे क्या, नरियो न नसकेर चिना मान्छे नि त हावा।
ल केटा हामी चाहिँ आइसक्यो है। म चाहिँ यता गाडी यहाँ कोटेश्वर आइसकेँ, अहिले यहाँ रुममा बसेको है। रोजित छोडेको, रोजित छ, दिदी छ, अर्को म्याडम हुनुहुन्छ यता ट्याक्क परेर। हाम्रो बाइक यहाँ छ है। हजुर हजुर, ओइ राजा है क्या, एकदम चोर फटा देखाएको छ कि के हो जिस्केको है। ल अहिले चाहिँ हामीले एयरपोर्ट छेउकै होटलमा बसेको टक्क पारेर होइन होला। होटल यो देख्न सक्नुहुन्छ, को चिन्नुहुन्छ ट्याक्क पारेर है। बाइकको हालत बब्बाल भएको छ, किनकि हाम्रो अब धुलखेलमुनिको बाटो त्यही नै हो, काभ्रे धुलखेलमुनिको बाटो यस्तै हो। फेरि हाम्रो रोजितको फेरि चाकै छैन क्या, यहाँ चाकै छैन, अनि हिलो या डेन्जर भएर मेरो बाइक त्यहाँ छ है, यस्तो बवाल भइरहेछ। त्यही हामी दिदीले यहाँ पेमेन्ट गर्दैछ रुमको ट्याक्क पारेर। ल भएन आइज ल। ल let's see go. अब हामी चाहिँ यता होइन होला के हो, ल अब यता पशुपतितिर निस्किनुपर्ने हुन्छ है। पशुपतितिर यसो एकछिन घुम्न जान्छौँ हामी टक्क पारेर। अब भोलि उठ्छ होइन, अब आजै हो। अनि टक्क पारेर आज चाहिँ त्यहाँ यसो पशुपतितिर एकछिन घुम्छौँ, सर आउँछौँ, अनि एकछिन टक्क बस्छौँ, अनि भोलि। हजुर। Hello ma'am, hello hello hello, what's up, के छ के छ ग्याङ, वाट्सअप ग्याङ? भएन हौ, हो वाइफाई होला नि यहाँ, वाइफाई भयो ल। ल केटा अगाडि भेटौँला है त। Let's see, airport बाहिर ट्याक्क डुलिरहेको छ मैले चाहिँ। एयरपोर्ट भयो यता त्रिभुवन अन्तर्राष्ट्रिय। भोलि यहीँबाट छिर्नुपर्ने हुन्छ हामी चाहिँ है, ट्याक्क पारेर। केटा अहिले चाहिँ हामी मोजा किन्न, अघि पानीले भिजेर पुरै मोजा खलात्त भएको छ। मोजा किन्नलाई पसल खोज्यो, पसलै छैन यार। के छ ग्याङ, के छ ग्याङहरू, के छ ग्याङहरू? भाइ मोजा छ? मोजा देऊ न एउटा टक्क पारेर। ए मोजै मोजा छ ल। ए एउटा कति हो यो? ल एउटा 150 रुपियाँ, 150 रुपियाँ।
टी सर्टको कति हो? कति?
मोजा चेन्ज गर, हुन्छ चेन्ज गर न। ल यहाँ मोजा लियो, अब खाजा खानुपर्छ, भोक लागिरहेछ है। ट्याक्क यस्तो छ साथी। ल केटा मोमो खान बसेको यार, मोमो ठ्याट यस्तो बकवास मोमो रहेछ कि मा कसम है, लाइफमा नखाएको मोमो खाएँ यार म। छे भोक लागिरहेको थियो, खाइयो त्यही पनि बकवास मोमो रहेछ यार। ल सो केटा अहिले चाहिँ हामी पानीपुरी खाइरहेछ है। अहिले त मोमो खाएको मा कसम थर्ड क्लास कहिले नखाएको मोमो खायो है। झोल यस्तो खतम रहेछ नि, भोक लागेर गएको केही पनि खाएन पर्ने है। यहाँ पानीपुरी मिठो छ भएर पानीपुरी खाँदै बसिरहेको छ एकछिन है। अब एकछिन पशुपतितिर घुम्न जान्छौँ हामी चाहिँ, अनि हेर्दै गर्नु होला है। पशुपतितिर एकछिन डुल्छौँ अनि आउनुपर्छ, बस्नुपर्छ, त्यही हो। हेलो दोस्तों, अभी हम जा रहे हैं इधर ये पशुपतिनाथ मंदिर के अंदर जा रहे हैं। हिन्दी नै बोल्न आउँदैन केटा राम्रोसँग है। ट्याक्क अब हामी भित्र जाँदैछौँ। हाम्रो दर्शकहरू हेर्न सक्नुहुन्छ, दर्शकहरू है। ट्याक्क अब हामी यो एयरपोर्ट भयो, ट्याक्क अलि अगाडिबाट हिँड्दै जाँदैछौँ है हामी चाहिँ। अनि हामी चाहिँ हिँड्दै जाँदैछौँ है, किनकि अब यहीँ त हो, अनि के बाइक लिएर जाने, त्यहाँ फेरि बाइक पार्किङ गर्ने ठाउँ पनि छैन होइन। अनि त्यही भएर बाइक चाहिँ यहाँ, सरी, बाइक चाहिँ यता होटलमै राखेर आएको छौँ। अब हामी चाहिँ ट्याक्क त्यही हो केटा हो, हिँड्दै जाँदैछौँ है त। ल पिस पारामा। Let's see, finally यहाँबाट देख्ने यो यस्तो बवाल देखिन्छ नि है, बवाल देखिन्छ यहाँबाट हेर्दाखेरि। यहाँबाट हेर्ने भ्यू चाहिँ दामी लाग्छ मलाई। यहाँ माथि यहाँ साइडबाट क्या यहाँ बस्नुपर्छ है। गरम भइरहेछ हिँड्दै, यस्तो देखिन्छ यहाँबाट चाहिँ है, बवाल छ ट्याक्क पारेर है, बवाल छ। यहाँबाट देख्ने भ्यू चाहिँ बवाल लाग्छ मलाई। हाम्रो रोजित यहाँ छ, नारायणज्यू छ, ट्याक्क पारेर है त। ल यस्तो भइरहेछ। तँलाई थाहा छ ठुलो मान्छे सानो मान्छे, तँभन्दा म ठुलो मान्छे। तँलाई त्यहाँ जलाउँछ, मलाई यहाँ जलाउँछ होइन केटा? यस मजाको है। ल सो अलरेडी चाहिँ अहिले चाहिँ हामी यहाँ पशुपतिमै यता बसिरहेको छौँ मस्तको है। अब त्यही हो, यस्तो बवाल भइरहेछ। उनीहरू यहाँ छ है, म चाहिँ एक्लै छु यहाँ। त्यही केटा अब अँध्यारो अँध्यारो पर्न लागिसक्यो। अब एकैछिन डुल्छौँ घुम्छौँ, अनि त्यसपछि जानुपर्ने हुन्छ। अरू भने यस्तै हो, बाँदर हेरेर बसेको केटा हो, बाँदर हेरेर बसेको। ल let's see, अब भेटौँला।
के हुन्छ कसो हुन्छ, भोलि अर्को नेक्स्ट भ्लगतिर भेटौँला है। आजको भ्लग यति नै, यहीँतिर एन्ड गरिदिन्छु। त्यही हो, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है, पुरानो हुनुहुन्छ लाइक कमेन्ट ड्याङडुङ ठोकिदिनुहोस्। त्यही हो, अब हामी भोलिको नेक्स्ट भ्लगतिर भेटौँला है त। बाई, बबाल इन्जोय गर्नुपर्ने हुन्छ। त्यही हो, च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनुहोस् है त साथी। ल बाई, जय नेपाल, बाई।